आयो यो फ्री बस टिकट मेरो। पुरै दिन त खुल्ला।
यस्तो जाडो त
पहन एकछिन हिँड्दै गर। अप। मेरो बुढाले फुइँ फुइँ घुमाउँछ गाइज। आ, चिसो रहेछ यार। तल त धानेन त, माथि चाहिँ चिसो भएन, तल चाहिँ चिसो चिसो भइछ। तर ठिकै छ। ल, अब हामी ब्याङ्कमा गएर देखाउँछौँ है त यहाँको ब्याङ्क कस्तो हुन्छ भनेर। हामी बल हिँड्नुपर्ने हुन्छ अब चाहिँ। अब हामी हिँड्छौँ। हेर त, आज त पुरै पसल खोलेको। आज त डे 3 नि त, जनवरी 3। यो पनि बन्द थियो कहिले हो, हिजो। ल, अब हामी जान्छौँ। ठिक छ, ब्याङ्क एकाउन्ट खोल्ने नि त बुढा?
ब्याङ्क एकाउन्ट खोल्न हामी तल जाने, त्यो सामान माथि जानु पर्छ।
होइन, त्यो तलको वरिपरि पनि केही न केही त छ।
हो। हेरौँ न।
फाइनली हामी प्रिज्मा आइपुग्यौँ। प्रिज्माको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। ओ, कति धेरै हिँड्यौँ। गाडीमा नि आउन मिल्थ्यो कि, तर हामी चाहिँ यसो हिँडौँ न, ठाउँ चिनौँ भनेर आएको। आजको टेम्परेचर चाहिँ -17 अरे, तर घाम टिलिक्क लागिन्छ। घाम लागेको दिन चाहिँ यहाँ चिसो हुँदो रहेछ गाइज। यो प्रिज्मा भन्ने चाहिँ ब्याङ्कहरूको कलेक्सन जस्तो रहेछ कि। तेलिया, ए तेलिया भन्ने पनि रहेछ यहाँ। अनि हामी चाहिँ यासपाङ्कीमा आएको, यासपाङ्कीमा। हेरौँ के हुन्छ। हिउँ चाहिँ यहाँ यसरी सोर्दो रहेछ। त्यो उसले त्यो बोकेर एउटा कुनामा लगाएर फाल्ने होला गाइस। हिउँले त यहाँ त नयाँ जबै मिल्दो रहेछ हिउँ सोर्ने चाहिँ, एकदम प्रपर जब के फेरि। सो किन लगाएको त्यो सुट यो चाहिँ किन लानु पर्ने? यहाँ सपिङ सेन्टर पनि छ।
के सेन्टर मल हो कि जस्तै।
मल, एकदम ठुलो मल।
अँ, माटो।
ए ओके। ओ my God, ल मल है त गाइस, मल। यहाँको चाहिँ यस्तो छ है, यस्तो। म त यहाँ यो फिनल्यान्डको त स्मेलै मन नपर्ने क्या। के हो के हो स्मेल के, त्यो ब्रेडहरूको है, त्यो खानेकुराहरू थियो नि, हो त्यस्तै स्मेल के, मनै नपर्ने स्मेल।
खोल्ने कसरी?
खोल्नु पऱ्यो अब।
ल, यहाँ हाल्नु, ल जाउँ।
मेरो नि पन्जा यहाँ आउँछ। होइन होइन, भयो, मेरो ठिक छ।
हाल हाल।
हेर, बुढीले ब्याग बोकी के छ, कोचमा पाइएकै ह, मन लाग्यो झिकेर लाउनु। ए एसप्याङ्की, ल हामी एसप्याङ्की आइपुग्यौँ है गाइज।
ल यहाँ चाहिँ सेराभीहरू पाइँदो रहेछ, यसो एकचोटि हेरौँ है त्यसको प्राइस यहाँ कस्तो छ। ए अँ मैले यस्तो चाहिँ देखेको थिएँ गाइस। मलाई चाहिँ यो किचन आइटमहरूसँग चाहिँ छुट्टै एट्याचमेन्ट छ। नेपालमा हुँदा नि म यस्तै स्टोरमा यत्तिकै नि छिर्दिन्थेँ। नेपालमा हुँदा त किन्थेँ किनकि त्यहाँ अब घर हुन्छ भन्ने हुन्थ्यो, यहाँ त अब किनिँदैन। त्यही पनि यस्तो मनपर्छ क्या, संसारको सबैभन्दा मनपर्ने मलाई किचन आइटम। के
राख्ने क्या टाउको
त्यो ढकन छैन त्यस्तो। यस्तो दामी दामी भाँडाहरू छ क्या गाइस यहाँ है। पैसा नि फेरि दामी छ फेरि, भगवान् म त पैसा नि फेरि ढले ढले नै। गाइस फाइनल्ली हामीले यहाँ बस्ने ठाउँ पायौँ, तर हाम्रो वरपर चाहिँ एकदम बुढा बुढा मान्छे छन्। अनि मेरो बुढा चाहिँ सिनियर सिटिजनको ठाउँ हो क्या हो भनेर उभिसक्यो, देख्न सक्नुहुन्छ। हाम्रो पालो चाहिँ 47मा हो, बल्ल 38 आह गाइस। त्यो तर म चाहिँ बस्थेँ, मलाई चाहिँ लाग्दैन त्यस्तो होला भनेर, त्यही भएर म मेरो बुढालाई पनि बस भनेको। ओ बुढा बस क्या, खै सिनियर सिटिजन र भन्ने। ओभर कन्सियस हुनु पनि हानिकारक नै हो जिन्दगीमा।
किन डाटा अन गरेर पनि
बिचरा त्यो भन्नै पर्दैन, तिमी आफै फुत्त निकालेर गर न ल जाऊ।
कहाँ छ खै?
मेरो बुढा चाहिँ पीडित छ किनकि मेरो चाहिँ 1 मन्थको पेमेन्ट हो नि त गाइस, अनि मेरो बुढासँग चाहिँ नेट छैन। मेरो बुढाले मलाई पछि पछि लाउँछ। यहाँ लगभग कति घन्टा बस्यौँ बुढा? 2 घन्टा 3 घन्टा? ए यहाँ आउँदासम्म लाग्यो 1 घन्टा, यहाँ आउन लाग्यो 1 घन्टाभन्दा बेसी। त्यसपछि हामी कुर्यौँ यत्रो बेर गाइस, तर लास्टमा चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ बनेन। किन बनेन भने हामीसँग पोलिस कार्ड चाहिँ थिएन, हामीले जस्ट एप्लाई मात्र गर्न लागेको थियौँ, तर पोलिस कार्ड भयो भने चाहिँ सजिलो हुँदो रहेछ। त्यही भएर हामी यस्तो टेन्सनमा पऱ्यौँ, यत्रो आजको दिनै लस भयो।
ल हामी चाहिँ कहाँ गएर आएको बु?
अब के फलेको चेरी, यो पुरै स्नो फले जस्तो देखियो।
हामी चाहिँ कहाँ गएर आएको?
हामी चाहिँ एसपङ्की गएर आएको, प्रिजमा गएर आएको गाइज, हाम्रो कामै बनेन। We are sad. हाम्रो आजको दिन पनि वेस्ट भयो, काम पनि बनेन।
ल जाऊँ। त्यस्तो छ होइन।
हाम्रो वातावरण चाहिँ यस्तो छ, बर्ख बरु। यो फलेको देखाउनु, यो फलेको चाहिँ चेरी हो गाइज।
यसलाई अलिक जुम हान्नु पऱ्यो। ल भयो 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 भयो, छोड्दो। जाम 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 जाम, आऊ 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 आऊ, क्विकली क्विकली।
खाइदिउँ तर चेरी होइन, त्यो भाइले चेरी भन्दैन, चेरी हुन्छ हुँदैन।
क्या त्यो नहुन नि त सक्छ नि। ल यस्तो दामी छ यार। यो चाहिँ ट्रेनको, यहाँ तल चाहिँ ट्रेनको हो क्या यो सब लिग होइन। यस्तो दामी छ क्या।
मेरो नयाँ लुगा गाइस, मेरो नयाँ लुगा गाइस। मैले अरू भिडियोहरूमा पनि भनेको छु, यहाँ चाहिँ पूर्वबाट घाम उदाउने पश्चिममा गएर अस्ताउने भन्ने हुँदैन। अनि अहिले चाहिँ मैले झ्याप्प मेरो बुढाले यहाँ इस्ट वेस्ट नर्थ साउथ कता हो देखाऊ भनेको, नर्थ यता
नर्थ यता, साउथ पछाडि, इस्ट यता, वेस्ट यता।
के त इस्ट यता वेस्ट यता हो कि त
एत्तेरी तिम्रो राइट ह्यान्ड साइडमा के हुन्छ? कस्तो हो नि डिरेक्सन नै थाहा छैन यार यो बुढीलाई त।
नर्थतिर फर्किँदा कस्तो।
नर्थतिर फर्केर बस्दाखेरि राइट ह्यान्ड साइडमा के हुन्छ? इस्ट हुन्छ कि वेस्ट हुन्छ तिम्रो?
हाम्रो घरबाट हिमाल यतापट्टि थियो हो, हामी यतापट्टि फर्किँदाखेरि नर्थ साउथ लेफ्टतिर इस्ट हुन्छ।
अनि राइट ह्यान्ड साइडमा के हुन्छ?
तिमीलाई फटा भनेपछि नर्थ कता रे बुढा?
नर्थ यता,
नर्थ यता। अब आफू बस्ने ठाउँमा गएर कता हो कता फेरि।
नर्थ यता, इस्ट यता।
यहाँ सबै ड्याममै छ गाइस, सबैतिर एउटै छ। ए उतातिर हिमाल हुने, यतातिरबाट घाम उदाउने, उता गएर घाम अस्ताउने। ए घाम अस्ताउने चाहिँ घाम हुँदाखेरि चाहिँ कुन साइड रे बुढा? नर्थ यो होइन, नर्थ साउथ।
घाम उदाउने इस्टबाट, अस्ताउने वेस्टबाट क्या। अनि हाम्रो
यहाँ पनि, यहाँ पनि, यहाँ खोइ यस त्यहीँ मात्रै देख्छ त घाम त।
जहाँ पनि अनि त अहिले अस्ताउनु लागिसक्यो घाम बन्द छ।
बिहान चाहिँ यता माथि देख्छ, बिहान यता माथि।
बिहान घामै देखिन्न क्या हामी यहाँ, उदाएकै देखिन्न कि। त्यही भएर त सनराइज हेर्न यहाँबाट मान्छे बाहिर जाने नि। यहाँबाट हामी नेपालमा गएर सनराइज हेरेको नि पनि। नेपालमा डाँडामा हामीलाई के सराङकोटमा हामीलाई केही जस्तो लाग्दैन।
बल्ल बुझेँ गाइस सनराइजको भ्यालु।
त्यो चाहिँ अब यो पुल्को घाम देखिन्छ, हामीलाई केही जस्तो लाग्दैन।
मलाई त लाग्छ त्यो,
अनि यहाँका मान्छेहरू ओहो सनराइज सनराइज भन्छ, किन भन्छ मान्छे।
मलाई त लाग्छ।
ए कहिले देखेन घाम उदाएको, अनि त्यहाँ गएर घाम उदाएको देखिन्छ।
ए एकचोटि अहिले चाँडै उठेर घाममा मात्रै हेर्नु पऱ्यो यार गाइज। त्यो घामले मलाई कन्फ्युज कन्फ्युज गरेको थियो। North south east west north south भन्नुहोस् त, यो घाम डुब्ने बेला यतातिर त वेस्ट होला नि त बुढा।
यो साउथ हो क्या, घाम यताबाट आउँछ, यताबाट।
ए यो बुढा आफै कन्फ्युज छ है। तिमी यो झुटो समाचार चाहिँ नदेऊ क्या, झुटो इन्फर्मेसन चाहिँ नदेऊ क्या बुढा तिमीले।
पागल हो कि तिमी, सज्जन हो यार। यहाँ हेर नि, नर्थ हो, नर्थ कता छ? ल हेर, हामी कुन डिरेक्सनमा, नर्थ माथि देखाइरह, हामी कता फर्किनु पऱ्यो? नर्थसँग मिलाउँला यो। नर्थ यता फर्किनु पऱ्यो, ठिक छ यारो, ठिक छ। नर्थ यता भएपछि इस्ट यता भयो, वेस्ट यता भयो, साउथ यता भयो। तल अहिले तिमीले देखिरहेको साउथ हो त्यो।
साउथमा हुँदैन कि घाम? नेपालमा घाम कहिले पनि साउथमा हुन्थेन गाइस, तर यहाँ आएर साउथमा घाम देख्यो। यहाँ यो बुढोले लास्टै कन्फ्युज गरायो। म आफै एकचोटि रिसर्च गर्छु यसलाई, अनि पछि अर्को भिडियोमा बनाउँछु गाइज।
150 हो।
सो गाइज अब हामी जाँदैछौँ मार्केटतिर फेरि पनि ससेजको प्राइस
लिनलाई होइन,
हेर्नलाई। कस्तो ससेज खाउँ खाउँ भयो क्या आज।
यही लाने होइन तिमीले हो त्यो तलको त्यहाँ बाहिर पनि लाउनु।
अँ म खुर्र कुद्छु।
यो तल त के लाउनु बाहिर?
नराम्रो देख्यो
तल के तल यो
के हुन्न क्या, खुर्र जान्छु म हुन।
ल मलाई के बिल भनेको त्यो हो कि
पैसा भएका तर फिनिस नजान्ने दुईटा नेपालीहरू यहाँ ससेजको भण्डारमा आएर गाइस चिकन ससेज कुन हो भनेर थाहा पाउन नसकेर हामी यहाँ मोबाइलमा टाइप गरेर बसेको 1 घन्टा हुन लागिसक्यो। के भगवान्, बुढालाई झुक्काएर लर खुवाइदिनुपर्छ क्या बिफ। कमेडी भइरह यहाँ। ओहो मोमो यार, मोमो गाइस, मोमो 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 देखेँ मैले यहाँ
खै मोमो होइन त्यो
काइन्ड अफ। ए पुरै मोमोको सेक्सन रहेछ, पुरै मोमोको सेक्सन रहेछ गाइस यो चाहिँ। मेरो बुढो साइको हुन लागिसक्यो, म पनि साइको भइसकेँ गाइस। मेरो बुढाले आज के हो त्यही हो क्या त्यहाँ उठाएको
के को होला के को होला नि
गोरुको।
भनिसकेको होइन भन्छ होइन कि
एउटा कुखुराको चिन्ह पनि छैन यार गाइस। एउटा नेपालीले यहाँ बल्ल आएको एक महिनामा एउटा ब्रस किन्दैछन् गाइस, के गर्ने?
गाडीको तान्ने फेरि
तर अहिलेसम्म ब्रस चाहिँ गरेको थियो। त्यो होइन कि यो ल्याउ के कान्छ यो कलेक्सनवाला, किन भन न।
मैले भने कि यत्रो धेरै किन्ने कि होइन, मैले भनेको धेरै लिनु त लिने कि धेरै नै लिने कि, तर अलिकति वाला भन्दा नि सस्तो छ, अलिक राम्रो नि।
अनि त्यसपछि फाइनली गाइस यहाँ अन्ताल्यमा आएर चाहिँ हामीले फाइनली ससेज पायौँ, चिकन ससेज। मेरो बुढो खुसीले गद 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 भएर भुइँ सुत्नु पायो भने त चिकन ससेज पायो, पायो ससेज।
पायो काना काना मक्कारा काना मक्कारा काना मक्कारा काना मक्कारा।
उताबाट फर्क त। खै कानामा कारा लेखेको
अब यो त यो यहाँ पाउने यो होइन नि त।
यहाँ चाहिँ पुरा चिकन फ्र्याङ्क्स भनेर लेखाएको रहेछ। यति भएपछि हामीलाई पुग्यो आजलाई। गाइज हामी दुईवटा नेपालीहरू 5 युरोको सपिङ गऱ्यौँ, तर पैसा ल्याएनौँ।
50
नेपालमा यस्तो सिक्काको भ्यालु भनेको मन्दिरमा जाने बेला मात्र हुन्छ, तर हामीसँग चाहिँ यहाँ नै भइरह गाइज।
50 50 एक होइन एक।
यस्तो हुन्छ ल यहाँ चाहिँ।
अब 20 20 छुट्याउनु पऱ्यो। एउटा
गाई पैसा पनि छ होला।
एउटा दुईवटा दुईवटा तिनवटा चारवटा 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 पाँचवटा
10 20 पाँचवटा पाँचवटा भएपछि त 100 1 युरो भइहाल्यो। 1 युरो भनेको 150 होला गाइज।
50।
वाउ मक्ख छन् मेरो बुढा। सो गाइज आज फाइनल्ली यो इन्डक्सनवाला कराईले पनि काम गर्यो। मैले यो कुरा भनेको थिइनँ, इन्डक्सनवाला कराईले चाहिँ काम नगरेर तनाव जस्तो बिन्दै भइरहेको थियो। तरकारी पनि थोरै थोरै पकाउनु परेको थियो।
मैले राखेँ।
ल कता कता च्यासा चुस्सा छ, कता कता च्यासा चुस्सा छ क्या, खाँदै गर न त। आज चाहिँ हाम्रो डेन्स खाना भनेको यहाँ भात खाएर पनि पेट एकछिनमै भोको भइहाल्यो। त्यही भएर हामीले चाहिँ यहाँ नेपालबाट ल्याएको चिउरा नेपालबाट ल्याएको घिउमा फ्राई गरेर अन्डा चाहिँ यहीँको हो, फिनल्यान्डकै अन्डा हालेर खान त लाहम। त्यो खाएपछि चाहिँ हामी टिनुक्क भन्छ अनि आशीर्वाद खेल्न हुन्छ यसले चाहिँ। मिठो छ बुढा? मिठो छैन भन्दाखेरि। सो गाइस, हाम्रो चाहिँ यसरी नै बितिरहेछ। यहाँ फिनल्यान्डमा चाहिँ हामीले खाने खानाहरू चाहिँ त्यति डेन्स चाहिँ भएको छैन, भए पनि एकैछिनमा भोक लाग्छ क्या जस्तो लाग्ने। सो गाइस,
हामी चाहिँ क्याटै भने खाइरहेको हुन्छ त।
क्यामेरा देखाउनु बित्तिकै क्यामेरा देखाउनु बित्तिकै किन तिमी सन्किने?
खाइरहेको यस्तो गर्नु पर्दैन नि त।
कसम मेरो बुढा होइन, क्यामेरा अन नगर्दा चाहिँ मुसा जस्तो उ गरेर, मुसा न्याउरी मुसा जस्तो उ गरेर बस्छ। त्यो क्यामेरा देखाउनु बित्तिकै फेरि बाघ जस्तो हुँ गरेर बस्छ। किन गरेर, किन गरेर क्यामेरा देख्नु बित्तिकै तिमीलाई त्यो गरेर नौटङ्की देखाउनु मन लाग्छ, हुँदैन हुँदैन एटिट्युड देखाउनु मन लाग्छ। ए यस्तो छ गाइस, क्यामेरा अफ गर्नु बित्तिकै उसको गफ सुरु हुन्छ, क्यामेरा देखाउनु बित्तिकै चाहिँ भएर गाइस। अनि हाम्रो चाहिँ यहाँ फिनल्यान्ड आएपछि चाहिँ स्किन यहाँ त नराम्रो देखे पनि स्किन चाहिँ लगभग क्लियर क्लियर हुँदो रहेछ क्या। मेरो बुढो पनि गोरे गोरे, बन्द गर न, मेरो बुढो नि गोरे गोरे भइसक्यो क्या, होइन त? तिमी गोरे गोरे भयौ, लगभग म जस्तै हुन लागिसक्यो मेरो बुढा त। हेर त बुढा, पहिला त तिमी मेरो छेउमा त कति कालो थियो।
खासै थिएन पहिला त्यस्तो।
ए त्यो हाम्रो फर्स्ट फोटोमा यहाँ राखिदिन्छु।
खासै थिएन त्यस्तो।
एक्सेप्ट गर कि केही कुरा एक्सेप्ट गर्दा राम्रो हुन्छ, एक्सेप्ट गर्नुपर्ने कुराहरू।
यो चाहिँ कसको रे?
मेरो।
यताको चाहिँ
तिम्रो।
मेरो अलिकति
नो नो। अनि गाइस, आजको टेम्परेचर कति छ भने नि देखाउँछु सानो। उल्टो भयो, के भएन, ठिकै छ।
-24।
यस्तो टेम्परेचर चाहिँ हामीले फर्स्ट टाइम फिल गरेर हामी यत्तिको हाई टेम्परेचर, भित्र चाहिँ छैन, बाहिर।
तर भोलि खासै केही रहन्छ क्या, भोलि त झापझुप्पै गर्दो रहेछ यार। -11मा पर्सिदेखि त घाम लाग्छ, पर्सि एक दिन घाम लाग्छ, के देखि हिँड्नु, पर्सि एक दिन घाम लाग्छ।
मेरोमा त घाम देखा, त्यो स्नो हो कान्छा, त्यो स्नो हो, सन होइन।
यो
ए यी सनराइज त यहाँ टुलिक्क सन देखेन।
स्नो हो यो। हिजो नि पानी के अरे हिउँ परेको थियो।
अँ, अनि त्यही भएर त बाटो चिप्लो छैन नि कस्तो बुढो।
ए भोलि हिउँ पर्छ, खासै टेम्परेचर छैन।
अँ, पुरै सन एकै
पर्सि नि हिउँ पर्छ, खासै टेम्परेचर छैन। हिउँ परेको दिन टेम्परेचर छैन, हिउँ नपरेको दिन।
टेम्परेचर हाई छ। अनि एकैचोटि सन्डे हो है कान्छा, घाम लाग्ने। आज चाहिँ घाम लागेको थियो गाइस, अनि अलिअलि घाम तापियो। भिटामिन डीको चाहिँ त्यस्तो हुन्छ जस्तो लागेन गाइस। अनि आज चाहिँ म मेरो क्याम्पस गएर आएँ। क्याम्पस गएपछि मैले यो कार्ड पाएँ। मेरो बुढालाई पनि लिएर गएँ मैले क्याम्पस।
आऊ आऊ आऊ।
म चाहिँ रोड क्रस गर्दैछु गाइस। अनि मेरो बुढाले पनि पायो यो फ्री बस टिकट। मेरो बुढा मक्ख छ, यो अरूले पाउँदैन गाइस। मैले मेरो बुढालाई लिएर गएँ अनि त्यही भएर पायो।
बस स्टेसन चाहिँ कहाँ हो भन्ने कुरा हो।
अब हामी चाहिँ बसमा चढेर प्रिज्मा जान्छौँ। प्रिज्मामा चाहिँ हामी ब्याङ्क एकाउन्ट खोल्ने हो गाइस।
त्यो ओम्नीमा त हामी जाने होइन, युनिसिटीमा जाने हो।
त्यो क्लास टुर गरेको भिडियो चाहिँ मैले गरिनँ, किनभने मलाई त्यहाँ टिचरको अगाडि भिडियो गर्न अलिक मन परेन, त्यही भएर। अब मेरो क्लास चाहिँ 16-17तिर छ, त्यतिखेर चाहिँ म भिडियो गर्छु first day in my college भनेर। क्याम्पस युनिभर्सिटी पो हो त गाइज। सो यहाँभित्र चाहिँ क्युआर हुन्छ अरे,
त्यही होला क्या बस स्टेसन।
होला होला गर्दै बस्छ।
अनि यहाँ हेर न, यही यस्तै त छ। अनि
ल कोरी ठाउँ भएपछि मेरो बुढालाई बस स्टेसन भयो अरे गाइज। सो हामी चाहिँ यहाँबाट गाडी चढेर जान्छौँ। यहाँ र खलासी यसरी वाह कहाँ जाने रे, कुन ठाउँ जाने अरे हामी? प्रिज्मा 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 भन्छ तिमीलाई
So with this, you can collect bonuses right away.
Guys. हामी चाहिँ टक्क लगाएर दुईजनाले ब्याङ्क एकाउन्ट खोल्यौँ, तर बुढाले मात्रै बोनस कलेक्ट गर्ने भयो।
मैले
मेरो बुढाले यस्तो हेप्छ मलाई, ठिकै छ, बोनस उसले मात्रै कलेक्ट गर्ने अरे।
कसरी कसरी हेप्यो?
अनि हामी चाहिँ अहिले यहाँ प्रिज्मा डुल्दैछौँ गाइज। अनि हाम्रो चाहिँ पर्मानेन्ट एड्रेस नभएर अलिकति इस्यु भयो, ठिकै।
छ, त्यसको लागि त्यस्तो बिग इस्यु होइन। सो प्रिज्मा चाहिँ यही हो है बुढा, के छ त? म खाऊ।
ठिक छ। तिमीले अब कति खर्च गर्छौ त्यो एस मार्केटमा गर्नु, अन्त नगर्नु।
मेरो बुढा यत्तिकै ह्याप्पी कहिले पनि हुँदैन, गरेर बस्छ अहिले होइन, उसले बोनस पाउने भएर।
अनि किन
खोइ त नि माथि छैन केही पनि, यही फ्लोर मात्रै हो, यही फ्लोर मात्रै हो, माथि हुन्न?
माथि कहाँ त्यो के छ र? म कहाँ माथि छ र?
ए
सबै तल छ नि त।
हो,
हामी तलबाट निस्किने हो नि।
ए डुलम डुलम आऊ डुलम। यस्तो छ गाइस यता चाहिँ टुकुन टुकुन। यहाँ त फेरि यस्तो सुड्डो सुड्डो बुढा, सास फुस्किन लागेको बुढाहरूले उस हानेर लट्री हानेर साह्रो गर्दो रहेछन् गाइस। ल रमाइलो, मलाई त कसैले चिन्दैन, मलाई कसैले बुझ्दैन, मैले बोलेको कसैले बुझ्दैन।